श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 53 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, नाहं वेदैर्न तपसा न दानेन न चेजया शक्य एवं विदो द्रष्टुम दृष्ट वानसि माम यथा। हे अर्जुन, म न त वेदले, न तपस्याले, न दानले, न यज्ञले नै तिमीले जुन रूप देख्यौ त्यो रूपमा देख्न सक्ने हुन्छु। यसको अर्थ यी चारवटै साधनहरूद्वारा मलाई प्राप्त गर्न सकिँदैन। विख्यात मनोवैज्ञानिक सिगमन्ड फ्रायडले आफ्नो जीवनका अन्तिम दिनहरूमा एउटा कुरामा जोड दिनुभयो, मनुष्यको जीवनबाट भ्रमलाई नछिन, मनुष्यलाई भ्रममा बाँच्न देऊ, किनभने मान्छेसँग भ्रम बाहेक केही पनि त छैन उसको सम्पत्ति। धन कमाएको छु, पद आर्जन गरेको छु, खुसी छु, राम्रो काम गरेको छु, सबैले मलाई मान्दछन्, धर्मले भनेअनुसारको आचरण गरेको छु जस्ता भ्रमहरू मान्छेले पालेर बसेको छ। हुन् यी भ्रमहरू, यिनमा सत्यता छैन। र पनि यी भ्रम नछिन, किनभने भ्रम छिनेको दिन सम्पूर्ण मनुष्यताले आत्महत्या गर्नेछ। मनुष्यले जीवन बाँच्ने अरू कुनै आधार नै भेट्ने छैन। यो भ्रम नछिन। यो एउटा विख्यात मनस्विदको दृष्टिकोण हो कि मनुष्यलाई आफ्ना भ्रमहरूका साथ जीवन बाँच्न देऊ, जसरी बाँच्छ बाँच्न देऊ। तर अर्कोतिर भगवान कृष्ण हुनुहुन्छ, ठिक विपरीत ध्रुवमा। सिगमन्ड फ्रायडको जीवनलाई हामीले हेर्ने हो भने उनको जीवनले अन्धकार देख्यो जीवनका अन्तिम दिनमा, तर उनको ज्ञानले पनि उचाइ छोयो, जहाँबाट अध्यात्मको सानो एउटा आँखी झ्याल सुरु हुन्छ त्यो ठाउँमा सिगमन्ड फ्रायड पुगे जीवनका अन्तिम दिनहरूमा, र त्यहाँ बसेर उनले केही अभिव्यक्ति दिए जुन कुरा कहिलेकाहीँ आँखी झ्यालको माध्यमबाट मात्रै हेर्न पाउँछन् सिगमन्ड फ्रायड जस्ता मनस्विदहरू, त्योभन्दा धेरै माथि बसेर भगवान कृष्णका वक्तव्य आउँछन्। भगवान कृष्णको यो श्लोक सम्भवतः सर्वाधिक क्रान्तिकारी छ, किनभने भ्रमसँग बाँच्न दिँदैन यो श्लोकले। अब जसले पनि यी आग्नेय वचनहरूलाई सुनेको छ र जीवनमा आत्मसात गर्छ उसको जीवनबाट भ्रम स्वाहा हुन्छ। के भन्नुहुन्छ भगवान कृष्ण? हेरौँ, हेर अर्जुन, तिमीले जुन मेरो रूप देख्यौ, मेरो रूप यानि चतुर्भुज रूप जुन देख्यौ, यो न वेदको अध्ययनद्वारा, न तपस्याद्वारा, न दानद्वारा, न यज्ञद्वारा नै पाउन सकिन्छ। अघिल्लो श्लोकमा भन्नुभएको थियो कि देवताहरूले पनि मेरो रूप कहिले देख्न पाउला भनेर आकांक्षा व्यक्त गर्छन्, लालायित हुन्छन्। त्यहाँसम्म त कुरा ठिक थियो, बुझिन्थ्यो पनि, पच्थ्यो पनि। तर यहाँ के भन्नुहुन्छ भने तिम्रा सबै ज्ञान कामै लाग्दैनन्, तिम्रो कुनै पनि ज्ञान काम लाग्दैन। वेद यानि चारवटा संहिता मात्रै होइन, ऋक, साम, यजुर र अथर नाम गरेका संहिता मात्रै होइन। आजसम्म जति पनि ज्ञान जन्मिए र भविष्यमा जन्मिनेछन् सबैलाई वेद भनिन्छ। वेद शब्द सर्वाङ्गीण हो। यसलाई अत्यन्तै साँगुरो दायरामा लगेर चारवटा संहितामा मात्रै सीमित गरिँदैन, अध्यात्मले गर्दैन। तिम्रो कुनै पनि ज्ञानको माध्यमबाट तिमीले मलाई प्राप्त गर्न सक्दैनौ अर्जुन।
अब मैले पढेको, लेखेको, देखेको, जानेको, बुझेको कहीँ काम लाग्यो? तत्काल जल्यो, भस्म भयो। त्यसको माध्यमबाट मैले कहीँ ईश्वरको साक्षात्कार गर्न सक्दै सक्ने रहन्छु। र जीवनमा जबसम्म ईश्वरको साक्षात्कार हुँदैन तबसम्म पूर्णता आउँदैन, न शान्ति आउँछ, न आनन्द आउँछ, न प्रेम आउँछ जीवनमा, न सन्तुष्टि आउँछ, न जीवनमा परितोष नै जन्मिन्छ। तिम्रो कुनै पनि ज्ञानको माध्यमबाट तिमीले मलाई पाउने छैनौ, यानि तिम्रो ज्ञानलाई पुल बनाएर तिमी मेरो क्षेत्रमा आम फाल्न सक्दैनौ अर्जुन। ल ठिक छ, ज्ञानले त हामीले पाएनौँ रे, वेदले हामीले पाएनौँ रे, तपस्याको माध्यमबाट पाइएला कि? योग, प्राणायाम, ध्यान, विभिन्न प्रकारका तपहरू। उहाँ भन्नुहुन्छ कि होइन, तपको माध्यमबाट पनि तिमीले मलाई पाउँदैनौ। त्यसो भए के गर्ने त? दान गर्ने। भगवान भन्नुहुन्छ कि दानको माध्यमबाट पनि तिमीले मलाई पाउँदैनौ। हेर, सिधै इन्कार छ। र अन्तिम केही बाँकी रहला कि भनेर उहाँले बाँकी रहेका सबै क्रियाहरूलाई येजा शब्दले सम्बोधन गर्नुभयो, यज्ञ। बाँकी रहेका जति पनि तिम्रा क्रियाकलाप छन्, कुनै पनि क्रियाकलापले तिमीले मलाई प्राप्त गर्न सक्दैनौ अर्जुन। तिमीले मेरो जुन रूप देख्यौ, मलाई जुन देख्यौ, त्यसलाई कहिले पनि यी चारवटा माध्यमबाट प्राप्त गर्न सक्दैनौ। आजसम्म मनुष्यले सिकेको के हो? यही त हो नि। ज्ञान सिकेको छ, केही तपस्या सिकेको छ, केही दान सिकेको छ र केही यज्ञहरू सिकेको छ, क्रियाहरू सिकेको छ। र यिनको माध्यमबाट ईश्वर साक्षात्कार सम्भव छैन। यसको अर्थ मैले गरेको कुनै पनि प्रयास सार्थकै छैन। कहाँ गयो प्रयास? मैले गरेका व्रत उपवास कहाँ गए? मैले गरेका सत्यनारायण पूजाहरू कहाँ गए? मेरा प्राणायाम, मेरा योग, मेरा ध्यान, मेरा ज्ञानहरू, मेरा अध्ययन, मेरो अनुसन्धान, मेरा दानहरू, तपस्याहरू, पुण्यहरू, मेरा तीर्थयात्राहरू कहाँ गए? सबै स्वाहा भए, एकैचोटि जलेर सबै सकिए। यो माध्यम नै होइन। भगवान भन्नुहुन्छ कि तिमीले जसको माध्यमबाट मेरो साक्षात्कार गर्न सक। अत्यन्तै आश्चर्यले भरिएको यो वक्तव्य छ। सारा शास्त्रहरू डुबे, सारा धर्म कर्म पुण्य जम्मै डुबे, हामीले आजसम्म जे गरिरहेका छौँ ती सबै डुबे। अब खोलौँ यसको अर्थ के हो, के भन्न खोजिएको के हुन्छ? ईश्वरका विषयमा तीन चारवटा महत्त्वपूर्ण कुराहरू बुझ्नु जरुरी छ, अथवा ईश्वर साक्षात्कारको विषयमा। सबैभन्दा पहिलो, मैले गर्ने कुनै पनि काम, चाहे त्यो ज्ञान होस्, अध्ययन होस्, पाठ होस्, पूजा होस्, योग होस्, ध्यान होस्, तपस्या होस्, दान होस्, जेसुकै होस्, मैले गर्ने काम मभन्दा ठुलो कहिले पनि हुन सक्दैन। मबाट जन्मिएको मेरा मूर्तिहरू मैले बनाएका हुन्, मभन्दा ठुलो कहिले पनि हुन सक्दैन। ब्रह्माण्डको मालिकलाई, त्यो विराटलाई म क्षुद्रले कसरी पाउने त? मैले गरेका कुराले मै जस्तो अर्को व्यक्ति मात्रै किन्न सक्छ, त्योभन्दा बढी केही पनि किन्न सक्दैन। अर्को कुरा बुझौँ, कुनै पनि वस्तु प्राप्त गर्नको लागि त्यसको मोल चुक्ता गर्नुपर्छ। मेरो कर्ममा, मेरो दानमा, मेरो तपस्यामा मूल्य कति होला कि त्यसले ईश्वरलाई किन्न सकोस्? मेरो साधनामा कति दम होला, कति मूल्य होला कि त्यसले ईश्वरलाई मेरो अगाडि खडा गर्न सकोस्? तेस्रो कुरा, मनुष्यले गर्ने सारा कुराहरूको प्रारम्भ हुन्छ। किनभने म तपस्या गरे पनि कुनै दिनदेखि त गर्छु, ध्यान गरे पनि कुनै दिनदेखि गर्छु, कुनै बेलामा सकिन्छ ध्यान, दिनको 1 घन्टा गरौँला, 2 घन्टा गरौँला, योगाभ्यास गरौँला, दान गरौँला, दानको पनि प्रारम्भ हुन्छ, अन्त्य हुन्छ। मनुष्यले गर्ने सारा प्रयासहरूको प्रारम्भ हुन्छ र अन्त्य हुन्छ। ईश्वरमा न प्रारम्भ हुन्छ न अन्त्य हुन्छ, त्यो अनन्त छ। तदादि मध्यान्तम विहीनम एकम विभुम चिदानन्दम अरूपम अद्भुतम। त्यसको न आदि छ, न मध्य छ, न अन्त्य छ। त्यसकारणले मनुष्यले गर्ने कुनै पनि कुराले, कुनै पनि प्रयासले ईश्वर प्राप्त हुन सक्दैन। यी कुनै पनि साधन वास्तवमा साधन होइनन्, कुनै पनि साधना वास्तवमा साधना होइन। अब यति भन्ने बित्तिकै भगवान श्री कृष्णले अर्जुन वेदले, तपस्याले, दानले, यज्ञले मलाई प्राप्त गर्न सक्दैन है भनेर भन्दै गर्दा यो नगर है भन्नुभएको छ कि छैन? त्यो चाहिँ भन्नुभएको छैन। अब विचार गर्नुहोस्, यी नगर, यी सबैलाई छोडेपछि मात्रै मलाई प्राप्त गर्न सक्छौ पनि भन्नुभएको छैन। यसको अर्थ के हो? विज्ञान के हो? यसको विज्ञान के हो भने यी जम्मै साधनले मेरो अहङ्कारलाई गलाउन भने सक्छन्, तर ईश्वरलाई मेरो अगाडि ल्याउन भने सक्दैनन्, किनभने ईश्वर कुनै पनि साधनभन्दा माथि छ, कुनै पनि विधि विधानभन्दा माथि छ ईश्वर। मैले गर्ने साधनहरूले मलाई फाइदा हुन सक्छ, तर यसको अर्थ मैले ईश्वर प्राप्त गर्न सक्छु भन्ने होइन, किनभने जसको पनि जीवनमा ईश्वरको अवतरण हुन्छ, जसले पनि ईश्वर साक्षात्कारको अवसर पाउँछ, त्यहाँ त्यो ईश्वर प्रसादको रूपमा उपस्थित हुन्छ, प्रयासको रूपमा होइन। त्यसकारणले यी कुनै पनि कुरा मलाई काम लाग्दैनन् भनेको होइन, मलाई काम त लाग्छन्, तर कति काम लाग्छन् यसलाई पनि बुझौँ। मेरो ज्ञानले, मेरो तपस्याले, दानले, यज्ञले सारा मेरा प्रयास कतिसम्म काम लाग्छ भने एक त मभित्र कर्म गर्ने जुन वृत्ति छ त्यो वृत्ति शान्त हुन्छ, सकिन्छ। यी जम्मै साधनहरूबाट मेरो कर्म गर्ने वृत्तिको निर्जरा हुन्छ। यो पहिलो फाइदा हो। दोस्रो फाइदा के हो मनुष्यको लागि? दोस्रो फाइदा, यी सबै साधनहरूले म के गर्छु, जस्तो दान छ, दानको एउटै मात्रै महत्त्व छ। दानको महत्त्व के हो? आजसम्म जन्म जन्मदेखि मैले जुन सम्पत्ति प्राप्त गरिरहेको छु, जे जे कुरा प्राप्त गरिरहेको छु, त्यो पृथ्वीको, अरू मनुष्यको र सकल ब्रह्माण्डको ममाथि ऋण छ। त्यो ऋण हो त्यो। किनभने मैले खानको लागि कुनै साग मरेको छ, कुनै मुला मरेको छ, काउली मरेको छ, कुखुरा बाख्राको त कुरै छोडिदिनुहोस्। मेरो पेट भरिनको लागि ब्रह्माण्डमा कति कुराले आफ्नो जीवनलाई त्याग गरेको छ, विचार गरौँ त। ती सबैको साझा ऋण ममाथि छ। यो जीवन एउटा ऋणको जगमा उभिएको छ, थाहा नपाउने ऋणको जगमा उभिएको छ यो जीवन। जब पनि म दान गर्छु, म त्यही कुराको चुक्ता गर्दै जान्छु, थाहा नपाइकन चुक्ता गर्छु। दानले के गर्छ, जुन कुरा नकारात्मक थियो मेरो जीवनमा त्यसलाई सच्याएर शून्यमा ल्याइदिन्छ, सकारात्मक हुन सक्दैन। मेरो मोटर अङ्ग्रेजीमा भन्ने भने जुन रिभर्स गियरमा गएको थियो त्यो रिभर्स गियरलाई न्युट्रल गियरमा ल्याउँछ दानले, तपस्याले, फरवार्ड गियरमा लान सक्दैन। मनुष्यलाई काम लाग्छ, तर ईश्वरसम्म पुग्ने साधन होइनन् यिनीहरू। मेरो आफ्नो अहङ्कारलाई तोड्छन्, तर समस्या के छ भने यी साधन प्रयोग गर्ने व्यक्तिहरू हामीले अत्यन्तै अहङ्कारी देखेका छौँ। कसैलाई ज्ञानको अहङ्कार छ, मलाई यति आउँछ। मैले अध्ययन गर्दा मेरो जीवनमा जुन आनन्द आउँछ त्यो आनन्द मेरो अहङ्कारले खाइदिन्छ। ओहो, मलाई यति आउँछ।
मैले त यति पढेको छु, मलाई त फलानु शास्त्र कण्ठ आउँछ, यति पटक मैले पाठ गरेको छु, दिनको यति पटक पाठ गर्छु, यति गायत्री गर्छु, यति पुनश्चरण गरिसकेँ मैले, यति यो गर्छु। त्यो एउटा सूक्ष्म अहङ्कार जन्मिन्छ। म ध्यान गर्ने व्यक्ति हो, तिमी ध्यान गर्ने व्यक्ति होइन, तिम्रो र मेरो कुरा मिल्दैन, यो मेरो अहङ्कार हो। यी जम्मै साधनसँगै अहङ्कार सूक्ष्म रूपमा बलवान हुँदै आउँछ, अत्यन्तै सूक्ष्म रूपमा बलवान हुँदै आउँछ। यदि यो अहङ्कार बिना मैले गरेँ भने मेरा नकारात्मक कर्महरू शून्यमा झर्छन्। शून्यमा कर्म झरेपछि बल्ल ईश्वर साक्षात्कार गर्न सजिलो हुन थाल्छ। उसको प्रसादको लागि म तयार हुन्छु। यसको अर्को एउटा फाइदा छ, त्यो फाइदालाई बुझौँ। फाइदा के हो? यी सबै साधनले मलाई तयार गर्छन्। ईश्वरलाई मेरो जीवनमा उत्रिन तयार त गर्दैनन्, तर ममा एक प्रकारको पात्रता भर्छन्, मलाई निखार्छन् यिनले, मलाई बिस्तारै बिस्तारै कञ्चन बनाउँछन्। र कुनै दिन त्यो ईश्वरको प्रसाद, ईश्वरको आशीर्वाद मेरो जीवनमा आयो भने त्यसलाई ग्रहण गर्न सक्ने बनाउँछन्। साधनहरूको एक मात्र महत्त्वपूर्ण प्रयोजन छ कि तिनले मलाई ईश्वरको लागि तयार गर्छन्। ईश्वर त आफ्नो मर्जीले आउँछ, ब्रह्माण्डमा कसैले पनि ईश्वरलाई आफ्नो मर्जीले चलाउन सक्दैन, किनभने ऊ त आफ्नो मोजको मालिक हो। त्यो परम स्वतन्त्रता हो, त्यो परम सत्य हो। मैले चाहेर त्यो उपस्थित हुने, मैले नचाहेर त्यो अनुपस्थित हुने होइन। नास्तिकको अगाडि ऊ अनुपस्थित हुने, आस्तिकको अगाडि मात्रै अनुपस्थित हुने, त्यो कच्चा ईश्वर होइन। ईश्वर आफ्नो कृपाबाट मनुष्यको जीवनमा अनुभवजन्य हुन्छ। छन त अहिले पनि छ मेरो जीवनमा, तर अनुभवमा आएको छैन, मेरो अनुभूतिको अङ्ग बनेको छैन ईश्वर। यी साधनले के गर्छन्? मलाई गलाउँछन्, मेरा नकारात्मकतालाई जलाएर सिद्ध्याउँछन् र मलाई यस लायक बनाउँछन् कि कुनै दिन ईश्वरको कृपा भयो भने मैले त्यो कृपा वा त्यो प्रसादलाई सोझै ग्रहण गर्न सक्छु। यो कस्तो हो भने, यदि पानी परिरहेको छ र मैले पानी वर्षालाई सङ्कलन गर्नु छ भने काँचो गाग्रामा सङ्कलन गर्न सक्दिनँ। काँचो गाग्रामा त पानी पर्ने बित्तिकै बगेर जान्छ। साधना नगरेको व्यक्ति काँचो गाग्रो झैँ हो। यी साधनाले के गर्छ? यी साधनले के गर्छ? मेरो गाग्रोलाई पकाउँछ, मेरो माटोलाई पकाउँछ र वर्षा हुँदाखेरि त्यो वर्षालाई सञ्चय गर्न सक्ने बनाउँछ। त्यति बराबर साधनले मलाई गर्छन्। तर फेरि पनि यो कुरालाई दोहोऱ्याउँ कि मैले यति जानेको छु, मैले यति बुझेको छु, मैले यति दान गरेको छु, यति तपस्या गरेको छु, यति ध्यान गरेको छु, यति पटक चारधाम गरेको छु, यति पटक म हज गएर हाजी भएको छु भन्ने सोचसम्म पनि आयो भने तपाईँले गरेको सारा कुरा शून्य मात्रै होइन, नकारात्मक भयो भन्ने बुझे हुन्छ। किनभने जीवनमा सबैभन्दा ठुलो बाधा अहङ्कार हो, साधनाको अभाव बाधा होइन। साधनाको अभाव जीवनको बाधा होइन, जीवनको मूल बाधा अहङ्कार हो। ईश्वर प्राप्तिमा, ईश्वर अनुभूतिमा सर्वाधिक ठुलो बाधा मेरो आफ्नो अहङ्कार हो। त्यसकारणले जब म यी विभिन्न प्रकारका साधनाहरू, क्रियाहरूको माध्यमबाट अगाडि बढ्दै जान्छु, पछाडिको बाटोबाट, नेपथ्यबाट अहंकार मेरो जीवनमा प्रवेश नगरोस्, यसप्रति म अत्यन्तै सजग हुँदै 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 जानुपर्छ। किनभने एउटा सानो अहंकारले पनि मैले आजसम्म गरेका सबै कुरालाई स्वाहा बनाइदिन्छु। अहंकार मूल रोग हो मनुष्यको। त्यो मूल रोग रहिन्जेलसम्म कुनै पनि साधन काम लाग्दैन। अहंकार कहीँबाट पनि प्रवेश गर्न नसकोस्, मेरो जीवनको विनम्रता जस्ताको तस्तै रहोस्, मेरो जीवनको विनम्रता कायम रहोस् र म यी विभिन्न प्रकारका साधनाको आनन्द पनि उठाउँ। कुनै दिन म ईश्वरको लागि तयार हुन्छु। हेर्नुहोस् त, यो भन्नुभन्दा धेरै पहिले अध्याय 10 को अन्तिम, अध्याय 8 को अन्तिम श्लोकमा भगवान कृष्ण के भन्नुहुन्छ? वेदेषु यज्ञेषु तपासु चैव दानेषु यत् पुण्यफल प्रतिष्ठम अत्येति तत् सर्वमदम मिदम विदित्वा योगी परम स्थान मुपैति चाद्यम। वेद, यज्ञ, दान, तपस्या इत्यादि भन्दा माथि योग छ अर्जुन। योगीले यी सबै कुराको फल प्राप्त गर्छ भन्नुहुन्छ। वेदको, दानको, यज्ञको, तपस्याको जति पनि साधनहरू छन्, पूजाको, प्रार्थनाको, सबै कुराको फल योगीले प्राप्त गर्दछ। योगी परम स्थान मुपैति चाद्यम, यी सबैलाई प्राप्त गर्दछ, यी सबैको फल योगीले प्राप्त गर्दछ अर्जुन। त्यहाँ 8:29 यो भनिसकेपछि अहिले यो 11:53 भगवान कृष्ण के भन्नुहुन्छ कि अर्जुन हेर, तिम्रो तपस्या, तिम्रा यज्ञहरू पनि काम लाग्दैनन्। यसको अर्थ के हो? तिमी योगी त बन, तर तिम्रो जीवनमा अहंकार नआओस्। तिमी आफ्नो जीवनलाई साधनामुखी बनाऊ, तिमी आफूलाई तयार गर, आफ्नो जीवनलाई योगको भट्टी बनाइदेऊ र जीवन त्यहाँ सनै सनै पाक्दै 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 जाओस् र कहीँबाट अहंकारलाई छिर्न नदेऊ। तिमीले परम विनम्रता आओस्। अब तिमी तयार हुन थाल्यौ। यति हुँदाहुँदै पनि ईश्वरले मलाई तत्काल दर्शन दियोस्, ईश्वर साक्षात्कार तत्काल होस् भन्ने आकांक्षा नराख। होइन भने मान्छेले के भन्छ, मैले 1 घन्टा ध्यान गरिसकेँ र पनि ईश्वरको दर्शन पाइनँ, यसको अर्थ ईश्वर छैनन्। म यति धेरै तपस्या गरेँ, यति धेरै चारधाम गरेँ, 3 पटक त चारधाम गरिसकेँ, मैले ईश्वर भेटेको छैन, मेरो घरमा मान्छे अझै बिरामी भइरहेका छन्, यसको अर्थ ईश्वर छैन। यस्ता अहंकार मेरो मनमा छिर्न सक्छ। मैले कति पूजा लगाएँ, मेरै जीवनमा यी दुःख किन हुनुपर्ने, यसको अर्थ ईश्वर छैन। यस्तो अहंकार मेरो जीवनमा प्रवेश गर्न सक्छ। त्यो दुईटा विरल गुणहरूको संयोजनबाट एउटा योगी जन्मिन्छ। पहिलो त हो कि व्यक्ति निरन्तर साधनारत रहोस्, दोस्रो हो कि यो व्यक्तिमा अहंकार भने नजन्मियोस्। अरूको अहंकार धेरै ठुलो कुरा होइन, मसँग यति धन छ, यति सम्पत्ति छ, यो अहंकार धेरै ठुलो कुरा होइन। मैले यति जानेको छु, यति योग गरेको छु, यति तपस्या गरेको छु, यो अहंकार सबभन्दा खतरनाक हो। किनभने यो शुद्ध जहर हो। जहर जति शुद्ध हुन्छ उति खतरनाक हुन्छ। यदि प्रदूषित जहर छ, सम्मिश्रित जहर छ भने त्यो जहरले खास बिगार्दैन, तर जहर यदि शुद्ध छ भने त्यो जहर खतरनाक हुन्छ। साधनासँग सम्बन्धित अहंकार शुद्ध जहर हो, शुद्ध विष हो। यी दुईटा कुरा मेरो जीवनमा नआओस् र तेस्रो कुरा प्रति म सदैव आफ्नो जीवनलाई सजग बनाऊँ। त्यो के हो भने म भित्र आकांक्षा नजन्मियोस्। ठिक छ, ईश्वरको जहिले कृपा हुन्छ, उसको प्रसाद हो, उसको कृपा हो, उसको मोज हो, उसको आनन्द हो, जहिले आउँछ मेरो जीवनमा तहिले आउँछ। यो प्रकारको भाव ममा छ भने मेरा सबै साधन काम लाग्छन्, मेरा सबै क्रियाहरू काम लाग्छन् र मेरो जीवन कञ्चन बन्छ, स्वर्णिम बन्छ मेरो जीवन। यही जीवनमा हिरा मोती जन्मिन थाल्छन्। अब यही जीवन परमानन्दमा दुबुल्की मार्न थाल्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।